हिजोको दिनमा बाल्यकाल पहाडमा जीवन बिताएको होइन, खोला नाला लेक बेसी गरेको मान्छे र पक्कै किनभने आजको जनप्रतिनिधिहरू भन्ने कुरा प्राय पब्लिक चाहेको चाहिँ फिजिकल।
उहाँ आइसक्नु भएको छ निरन्तर, एक कहीँ पनि उहाँ बिसाउनु भएन। हामी भेडेटारको बजारमा आइपुगेका छौँ।
र त्यसको लागि एउटा साङ्केतिक रूपमा सचेतना यात्रा जस्तो थियो, विरोध यात्रा जस्तो थुप्रै लाग्दो रहेछ बाटोघाटो।
स्वाधीनतामा बाँच्नु नै बेस लाग्छ क्या। त्यही भएको कारणले जनस्तरबाट हामी आवाज उठाइरहेछौँ। यो कुराहरू सुनिनुपर्छ होइन। आफ्नो भूभागमा कमसेकम उनीहरूको कूटनीतिक पहल गरिरहँदा।
लु नमस्कार है, नमस्कार हजुरहरू। थाक्यो अलिअलि? ल म्याक्स टिम हुनुहुन्छ, हस् ल आउनु होला। ल यसरी चाहिँ दर्शकवृन्द, मेयर हर्क साम्पाङको टिमसँगै प्रसाद सर नमस्कार।
नमस्ते गुरु।
ल अब पुग्न लाग्यो होइन त?
अब 3 किलोमिटर।
अब 3 किलोमिटर मात्रै बाँकी छ है।
15 किलोमिटर हिँडिसक्यो।
हजुर।
अब 3 किलोमिटर छ।
3 किलोमिटर बाँकी छ।
लगभग 20 किलोमिटरको यात्रा हो।
हजुर।
ग्रिन टीबाट अलिक ज्यादै छ। 0 पोइन्टदेखि चाहिँ 17 किलोमिटर भेडेटार हो।
ए हजुर।
हजुर, अहिले 15 किलोमिटर हामी यात्रा तय गरिसक्यौँ।
हजुर।
12 3 घन्टामा।
3 घन्टामा नि?
हजुर।
कति घन्टामा, टोटल कति घन्टामा पुगिन्छ होला?
ए, अब 45 मिनट पुगिन्छ। किन मेयर साहबले एक कदम एक सेकेन्ड रोक्नु भएको छैन, न एक थोपा पानी खानु भएको छैन, कन्टिन्यू रिदमले क्या एउटा
है? एउटै तालमा एउटै चालमा हुनुहुन्छ है उहाँ?
कति साथीहरू फ्याफ्या भए कता कता के के हुँदैछन् होइन, एउटै गतिमा।
हजुर।
र झन्डा पनि उहाँले लेफ्टपट्टि पक्रेको छैन कि, मैले अघि स्टार्टिङदेखि हेरेको छु कि।
ए हजुर।
यता पक्रिनु, यो राइटमा पक्रेको, यो झन्डा ग्रिन टीबाट चेन्ज पनि गर्नुभएको छैन।
चेन्ज गर्नुभएको छैन।
3 घन्टा भइसक्यो होइन।
हजुर।
एकदमै त्यो रिदममा चलिराख्नु भएको छ। हामी चाहिँ पछाडि पुरै सबैले समय चाहिँ पछाडिबाट लागेको छ।
जुन यो मेयर हर्क साम्पाङको चाहिँ नि यो अद्भुत क्षमता चाहिँ कस्तो हो?
अद्भुत क्षमता एउटा दृढ सङ्कल्प र इच्छा शक्ति हो होइन। र हिजोको दिनमा बाल्यकाल पहाडमा जीवन बिताएको होइन, खोला नाला लेक बेसी गरेको मान्छे र पक्कै पनि बाल्यकालमा एउटा दुःख कष्ट गरेको व्यक्तिको फिजिकली फिटनेस भएको हो।
हजुर।
फिजिकल फिटनेस भएर पनि यस्तो हो। र अनि फिजिकल फिटनेससँगै उहाँको चाहिँ एउटा इच्छा शक्ति नै एकदम बौद्धिक भन्दा पनि दैविक टाइपको हुनुहुन्छ क्या। त्यो भएर उहाँले चाहिँ एकदमै उसको भित्रको त्यो इन्टर कोर छ नि, एउटा सीमा बाहिर छ क्या।
जो कोहीले गर्न भन्ने कुरा।
हो। सक्दैन। सक्दैन, किनभने आजको जनप्रतिनिधिहरू भन्ने कुरा प्राय पब्लिकले चाहेको चाहिँ फिजिकल फिट पनि हुनुपर्छ भन्ने चाहेको छन् क्या। उहाँले अर्डर इस्यु गरे मात्रै भएन, अर्डर इस्यु गरेर एउटा नेतृत्व त त्यहाँ ग्राउन्डमा पनि पुग्नुपर्ने रहेछ भन्ने त्यो एउटा इक्जाम्पल भइसक्यो।
प्रसाद सर, अब मेयर हर्क साम्पाङले जसरी एउटा सङ्कल्प लिएर हिँड्नुहुन्छ, पुरा पनि गर्नुहुन्छ होइन?
हजुर। हो। हजुर, हजुर।
सधैँ उहाँको जुन कमिटमेन्ट हुन्छ उहाँले कम्प्लिट गर्नुहुन्छ।
हजुर। हो।
र अहिले चाहिँ यो मेयर हर्क साम्पाङको यो यात्रा छ, पैदल यात्रा। हामीले अघि पनि भन्नुभएको छ, यो चाहिँ सीमा मिचेको।
हो, सीमा मिचेको होइन, हजुर।
त्यही हिसाबले उहाँले
हो। यो आजको हाम्रो मेन उद्देश्य चाहिँ हाम्रो दुईवटा देशहरू, ठुल्ठुला देशहरू छन् होइन, महाशक्ति राष्ट्रहरू छन्, चाइना, इन्डिया होइन। हुन त आजभन्दा 60 वर्ष पहिला त्यो देश हामी बराबर थियो, किन 1962मा भनेको एउटा लडाइँ पनि एउटा भर बन्दुक लडेको त्यो राष्ट्रहरू हो क्या, इतिहास युद्ध विज्ञानमा पनि छैन। तर त्यो राष्ट्रहरू आज किन सुप्रिम पावर होइन, भिटो पावरमा पुगे चाइनाहरू? हामी चाहिँ जहाँ कता किन छौँ भन्दाखेरि हामीले जाति हेऱ्यौँ, कुन चाहिँ जातिले के को मासु खायो होइन, कसले के धर्म मान्यो, त्यसमा सीमित राजा आज नेपाल चाहिँ जहाँको त्यहीँ रह्यो र राजनीतिक स्थिरता नभएर पनि हो। र त्यही कारणले आजको हाम्रो अनि त्यो भएर चाहिँ दुईवटा देशको बिचमा हामी अलिकति चेपिएको होइन, छिमेकीलाई अलिकति मिचेको जस्तो भएर चाहिँ हामी चाहिँ आज सिमाना मिच्नु हुँदैन, त्यो सानोले ठुलोले सानोलाई चाहिँ हेप्नु हुँदैन भन्ने हाम्रो मूल म्यासेज हो। संसारभरि एक हौँ भन्ने हाम्रो मूल म्यासेज हो।
जस्तै अब धरानबाट यो किसिमको एउटा होइन, विरोध स्वरूप यो आन्दोलन सुरु भएको छ, यो त आन्दोलन भनौँ।
हो।
यो फेरि भारत र चाइनाले पटक होइन, पटक पटक गरेर होइन, सीमा मिच्दै मिच्दै आइराखेको छ।
लिपुलेख, पटक पटक, पटक पटक। यो सीमा मिच्ने क्रममा त कतिपय यो सुस्ता भए यता कतिपय हाम्रो सुरक्षाकर्मी, पुलिस, आर्मी, सशस्त्रहरू होइन, त्यहाँको स्थानीयले पनि ज्यान पनि गुमाएको छ क्या हाम्रो सीमा विवादमा।
हो।
र उहाँहरूलाई चाहिँ आज सम्झन चाहन्छु, एकदम हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु यो हाम्रो पदयात्रा, के अरे हाम्रो यो पैदल यात्रा मार्फत होइन। र अहिले मेयर हर्क साम्पाङले हिजो दिनमा अभियान त भन्दा जोगबनीसम्म गएर होइन, एउटा विदेशी दबाबलाई चाहिँ एउटा आवाज उठाउनु भएको थुप्रै भिडियोहरू पनि जिउँदो छ क्या। त्यो भएर आज हामी एउटा भेडेटार साँगुरीगढी र धरान उपनार सीमासम्म जान्छौँ होइन। र यो हाम्रो यो सीमालाई हाम्रो चाहिँ कहिले पनि मिस हुँदैन भनेर हाम्रो त भोलि दिनमा हामी त्यो ठाउँमा पुग्यो भने त प्रत्येक सीमाको स्तम्भहरू छ नि, सीमा स्तम्भको त्यो पिलरहरू छ क्या, प्रत्येक नम्बर हानेछ क्या। किनभने मैले हिजोको दिनमा त्यो आइबी भन्छ, इन्टरनेसनल बाउन्ड्री के हुन्छ कस्तो हुन्छ भन्ने कुरा मैले स्टडी प्लस ग्राउन्डमा मैले स्टडी ग्राउन्डमा पनि मैले हेरेको छु क्या। त्यो भएर भोलिको दिनमा हामीले त्यो स्तम्भमा गएर हामीले गएर यहाँनिर त्यो स्तम्भमा पनि पुग्नेछौँ हामी र यो आवाज उठाउनेछौँ र हाम्रो देशको सिमाना चाहिँ फिक्स गर्नेछौँ र भयो भने श्रमदान मार्फत हामीले पर्खाल लाउने पनि हाम्रो ठुलो एउटा सपना हो। सपना होइन, हाम्रो चाहिँ ऊ हो, त्यो एउटा सोच र हाम्रो यो एउटा के भन्छ दृढ सङ्कल्प हो हाम्रो चाहिँ त्यो पनि हो।
सोच हो यो त तपाईँको होइन। त्यसको लागि त अब राष्ट्रिय नीति नै मा पनि होइन
राष्ट्रिय नीतिमा त हिजोको दिनमा के काङ्ग्रेस एमाले माओवादीले 30 वर्ष होला, काङ्ग्रेस एमाले 60-70 वर्ष होला होइन। मैले बार बार भन्छु नि, यो देशले माओवाद, लेनिनवाद, मार्क्सवाद, विदेशी महापुरुषहरूको वादलाई स्वीकार्यो भने आज नेपाल माटोले जन्माएको हर्कवादलाई किन स्वीकार्दैन भन्ने कुरा मैले बार बार भनिरहेको छु होइन। नेपाली माटोले जन्माएको एउटा वाद हो नि त होइन, त्यसलाई स्वीकार्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। र हर्क साम्पाङ हिजोको दिनमा अभियन्ता हुँदा पनि जोगबनी बोर्डरसम्म गएर चाहिँ आन्दोलन र एउटा अभियान चलाएको व्यक्ति हो नि त होइन। विषादीहरू लिएर आयो भनेर त्यस्तो त छोड्नु न, यहाँनिर कोभिडको टाइममा पनि गएर त्यस्तो एउटा आन्दोलनमा अभियान चलाएको व्यक्ति हो नि त। उहाँको लागि यो भेटारसम्मको यात्रा त नथिङ हो। त्यो भएर भोलिको दिनमा राष्ट्रिय स्तरमा हामीले प्रत्येक देशको सिमानाको स्तम्भमा गएर हामीले आन्दोलन गर्नेछौँ। हजुर हजुर हजुर।
त्यो सोच रहेको छ यहाँहरूको होइन। अनि मेयर हर्क साम्पाङले चाहिँ भेडेटार नै चाहिँ भेडेटारको सिमाना चाहिँ किन रोज्नु भएको?
यो भेटारको सिमाना एउटा म्यासेज यस्तो हो कि एउटा यात्रा गर्नुको लागि पहिला पनि एकपल्ट आउनुभएको, उहाँ चाहिँ एमसिसीको विरुद्ध होइन विरोधमा चाहिँ धरानदेखि भेटारसम्म यात्रा गर्नुभएको।
त्यसमा के कुरा भएको छ?
यहाँनिर अलिकति ट्राफिकको हेर्नुपर्छ होइन, हर चिज सेफ्टी सेक्युरिटी हेर्नु पऱ्यो होइन, अलिकति माथिल्लो अब हुन्छ एउटा म्यासेज त हो होइन। जता त्यो गए पनि हामी जोगबनी साइड गए पनि होइन, यो चाहिँ आफ्नै सीमा, यहाँ तरातिर पनि जान सकिन्थ्यो तर ट्राफिक चिज हेर्नुपर्छ। उहाँ हेर्नु चाहिँ धेरै साथीहरू हिँड्छ, अभियन्ता हिँड्छन् होइन, गाडीको अलिक चाप हुन्छ, त्यो भएर पनि आफ्नो सेफ्टीलाई ख्याल राखेर चाहिँ भेटारसम्मको यात्रा हो। हजुर हुन्छ, thank you so much.
हुन्छ, हस्, धन्यवाद।
ए हजुर,
त्यतिबाट म
ए त्यो आउनुभएको ए हजुर, शुभ नाम चाहिँ के हजुर?
दर्शकवृन्द, यसरी हुस्सु लागेको छ। कहीँ पानी पर्दै थियो, कहीँ घाम लाग्दै थियो, कहीँ हुस्सुले भेडेटार छप्प छोपेको छ। यो सबै मौसममा पनि मेयर हर्क साम्पाङ निरन्तर हिँडी नै राख्नुभयो र प्रसादजीले भने जस्तै उहाँले पानी पनि खानुभएको छैन। एकहोरो उहाँको एउटै चाल एउटै तालमा उहाँ हिँडिराख्नु भएको छ र यसरी उहाँको यात्रा चाहिँ अगाडि बढ्यो। मेयर हर्क साम्पाङले निरन्तर उहाँको हिँडाइको ताल चाल एउटै रहेको छ। कुनै पनि छिटो र ढिलो गरेर हिँड्नु भएको छैन, एउटै तालमा हिँडिराख्नु भएको छ। र चाहिँ उहाँ सँगसँगै हिँड्ने कतिपय अभियन्ता साथीहरूले थकाइ मार्नुभयो, कतिपय ठाउँमा बिसाउनु भयो, तर मेयर हर्क साम्पाङ निरन्तर हिँडिराख्नु भएको छ। उहाँले जुन एउटा अठोट लिनुहुन्छ त्यो अठोट सङ्कल्प चाहिँ पुरा गर्नुहुन्छ र अहिले मेयर हर्क साम्पाङ चाहिँ निरन्तर एउटै काँधमा चाहिँ दायाँपट्टि चाहिँ झन्डा बोकेर हिँडिराख्नु भएको छ। यो चाहिँ अद्भुत नै भन्न सकिन्छ। उहाँ चाहिँ निरन्तर यसरी हिँडिराखेको यहाँहरूले देखिराख्नु भएको छ। र यो जुन भारत र चिनले जुन व्यापारिक मार्ग नेपालको सीमालाई राखेर सम्झौता गरेको छ, त्यसको विरोधमा चाहिँ मेयर हर्क साम्पाङ यसरी लाग्नु भएको छ। र यसको साथसाथै यो देशैभरि यो कुरा उठ्नुपर्छ, यो चाहिँ विरोध स्वरूप आफ्नो आवाज उठाउनुपर्छ। यहाँ मेयर हर्क साम्पाङले मात्रै, अभियन्ताले गरेर मात्रै हुँदैन, देशका ठुल्ठुला नेताहरूले, मन्त्रीहरूले पनि छिमेकी राष्ट्र।
सबको क्याप्चर गर्न।
दर्शकवृन्द, अहिले हामी भेडेटारको सिमानामा आइपुगेका छौँ, धरान र भेडेटारको सिमानामा, र मेयर हर्क साम्पाङ पनि आइपुग्न लागिसक्नुभयो। ल दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ मेयर हर्क साम्पाङ भेडेटारमा एउटै ताल एउटै चालमा उहाँ आइसक्नु भएको छ। निरन्तर एक कहीँ पनि उहाँ बिसाउनु भएन, नबिसाइकन भेडेटार आइपुग्नु भएको छ र उहाँले भनिराख्नु भएको छ। र श्रमदाताहरू, शुभचिन्तकहरू पनि साथसाथै अभियन्ता चाहिँ सिनियर अभियन्ताहरू पनि सँगसँगै हुनुहुन्छ, युवाहरू पनि हुनुहुन्छ सँगसँगै सबैजना अब यहाँसम्म आइपुग्नु भएको छ। निरन्तर अब भेडेटारको बजार चोकसम्म पुग्ने कुरा रहेको छ। दर्शकवृन्द, यो रहेको छ भेडेटार छिर्ने द्वार, गेट रहेको छ। धरान 16 किलोमिटर पक्कै पनि धरानदेखि चाहिँ बेरेटारसम्मको 16 किलोमिटर यात्रा रहेको छ र यो पैदल यात्रा मेयर हर्क साम्पाङले पहिला पनि चाहिँ तय गर्नुभएको थियो र अहिले पनि उहाँले तय गरिराख्नु भएको छ। र उहाँले चाहिँ विशेष गरेर एमसिसीको विषयलाई लिएर त्यतिखेर पनि उहाँले विरोध जनाउनको लागि भेडेटारसम्म आउनुभएको थियो र अहिले पनि जुन सिमाना मिचिएको छ, यो नाका मिचेको विषयलाई लिएर चाहिँ मेयर हर्क साम्पाङले फेरि आज विरोध स्वरूप उहाँले विरोधको प्रतिकारात्मकको रूपमा चाहिँ उहाँले यो पैदल यात्रा तय गरिराख्नु भएको छ। र पक्कै पनि दर्शकवृन्द, यो एकदमै देशले नै बुझ्नुपर्ने कुरा हो, सबैले बुझ्नु पर्ने कुरा हो। यसरी चाहिँ दुईटा ठुला राष्ट्रहरूले चाहिँ यसरी सीमा मिच्दै जाँदाखेरि यसले चाहिँ धेरै चाहिँ नेपाललाई असर पुग्ने र यसरी चाहिँ नेपालीहरूको मनोभावनामा ठेस पुग्ने भएको हुँदा चाहिँ यो आन्दोलन आवश्यकता छ र यो अभियान आवश्यकता छ र मेयर हर्क साम्पाङले यसको सुरुवात धरानदेखि गर्नुभएको छ दर्शकवृन्द। र यो किसिमको आन्दोलन अभियान, मौन आन्दोलन, मौन अभियान चाहिँ साङ्केतिक रूपमा यहाँ मेयर हर्क साम्पाङले गरिराख्नु भएको छ र यसरी हामी अगाडि बढिरहेका छौँ। र यो निरन्तर ग्रिन टीदेखिको चाहिँ बेरेटारहरू आइपुग्नु भएको छ। ल, अब हामी पूर्ण रूपमा बेरेटार आइसक्यो र निरन्तर हिँडेर चाहिँ उहाँ आइपुग्नु भएको छ। हर्क राज राई, हर्क साम्पाङ निरन्तर यो मौन र्याली शान्तिपूर्ण चाहिँ यो आन्दोलन रहेको छ। यो
हामी चोकमा भेडेटारको चोकमा
हामी बेरेटारको बजारमा आइपुगेका छौँ।
आगमन भइसकेपछि हामी चोकमा हामी देख्न सक्छौँ।
यहाँ एकछिन ल, अब ल फाइनली ल आइपुगेको छ।
र यसरी मेयर हर्क साम्पाङले हामी भेडेटारको स्थानमा
यसरी भेडेटारमा जुन यहाँ रहेको छ यो ठाउँमा चाहिँ उहाँले झन्डा ग्रिन टीबाट बोक्नु भएको थियो र यहाँ आएर बल्ल ग्रिन टीबाट सुरु भएको झन्डा बोकेर ल्याएको यो झन्डा बिसाउनु भएको छ। र मेयर हर्क साम्पाङले पानी पनि नखाइकन, एक चप्पा पानी पनि नखाइकन यहाँ आइपुग्नु भएको छ दर्शकवृन्द। पक्कै पनि
रमाइलो भएको भएन र हाम्रो यो यहाँ नै लेखिएको छ, त्यस्तो केही छैन होइन। सिमानाको कुरा जहिले आइरहेको छ, त्यसले गर्दा सबैजना सचेत बन्नुपर्छ विषयमा भन्ने हो। अब सिमाना मिच्न त हाँसिरहेको त्यो हो र त्यसको लागि एउटा साङ्केतिक रूपमा सचेतना यात्रा जस्तो थियो, विरोध यात्रा जस्तो थुप्रै लाग्दो रहेछ बाटोमा
यो माल त खराब भयो कि।
लाग्दो रहेछ। यति हो, सबैलाई धन्यवाद छ सहभागीहरूलाई है। साथीहरूले भन्नु।
मेयर साहब, यो बारेमा स्थानीय सरकारकोबाट लेटर हेडमा लेखेर पठाउने जस्ता कुराहरू केही छ, यस्तो हुनु हुँदैन भनेर?
गर्नुपर्छ। यता जाउँ होला हामी।
कन्टिन्यू हुनै सक्यो होइन बुझ्यो?
अलिक कडा बोलिदिनु क्या हो?
हुन्छ ल, के अरे सुमनजी, अब अघि ग्रिन टीबाट यहाँसम्मको यात्रा पैदल यात्रामा आइपुग्यो, कस्तो रह्यो आजको यात्रा चाहिँ?
हजुर, अलिकति सङ्घर्षमय नै रह्यो। एउटा हाम्रो जुन यो जनचेतना एउटा साङ्गीतिक हाम्रो विरोध थियो होइन, किनकि हाम्रो भूभागहरू हाम्रो मिचिरहँदाखेरि पनि कुनै दलगत नेताले समेत बोलेन। त्यही भएको कारणले हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले एक साहसी भएको कारणले होइन, उहाँ आफ्नो देशको सीमा मिचिरहँदाखेरि उहाँले आवाज उठाएर हामीले एउटा साङ्केतिक तरिकाले हामीले धरानदेखि भेटारसम्म हाम्रो जति सिमाना रहेको छ, हाम्रो स्थानीय सिमाना, त्यहाँसम्म चाहिँ हामीले आएर एउटा साङ्केतिक रूपमा उहाँहरूलाई एउटा चेतना जस्तै भनौँ न, किनकि हाम्रो देशको कुनै पनि एउटा पिलर पनि मिचिनु हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि एउटा म्यासेज दिनको लागि हामीले यो गरे हो।
यसरी चाहिँ धरानबाट सुरु भइराख्दाखेरि के छ, आवाज सुनिन्छ भन्ने कुरामा के छ?
म यस विषयमा विश्वस्त छु, किनकि सुनिनुपर्छ यो आवाज। आफ्नो भूभाग मिचिरहँदाखेरि यो आवाज हामीले जनताले मात्रै होइन, नेतादेखि लिएर प्रधानमन्त्री, सांसद सबै कचाकुचुकले सुन्नु नै पर्छ, किनकि आफ्नो भूभाग हो यो, आफ्नो मातृभूमि हो। यति भइराख्दाखेरि नि किन चुप लागेर मौन बस्ने हो क्या होइन? त्यत्रो के भन्ने, हाम्रो देशको नेतालाई के भन्ने, कुनै शब्दै छैन होइन। यो कुरा टेबुलेसन हुनुपर्छ, सांसद माग सांसदबाट पारित भएर यो कुनै पनि सीमालाई चाहिँ हरेक रूपमा होइन, जति पनि हाम्रो सीमालाई चाहिँ यथावत गर्नुपर्छ भन्ने मेरो माग रहेको छ, हाम्रो माग।
4 गते चाहिँ होइन चाइना र भारतको सम्झौता भएको छ होइन, व्यापारिक के मार्ग बनाउने भन्ने किसिमले डिल भएको छ।
हजुर,
तर अहिलेसम्म पनि संसदबाट बोलिएको छैन, अहिलेसम्म पनि नेताहरूबाट प्रधानमन्त्रीहरूबाट बोलिएको छैन। यो त कुटनीतिक पहल गर्नुपर्ने कुरा हो नि त होइन, कुटनीतिक रूपमा।
एकदम एकदम।
तर यो यसरी चाहिँ जनताले दबाब दिँदाखेरि दबाब सुनिन्छ भन्ने कुरामा तपाईँ फेरि पनि पूर्ण विश्वास गर्नुहुन्छ?
म जनस्तरबाट आवाज उठेन भने यो नेताले त देश बेचेर खान्छन् अब होइन, कति देश बेचेर खाइसकेको छन् नेताहरूले, त्यही भएर मौन छन् क्या उनीहरू।
हजुर,
एउटा गुलामी गर्दै देश अरूकाको देशको गुलामी भएर बाँच्नुभन्दा आफ्नो स्वाधीनतामा बाँच्नु नै बेस लाग्छ क्या। त्यही भएको कारणले जनस्तरबाट हामी आवाज उठाइरहेछौँ, यो कुराहरू सुनिनुपर्छ होइन। आफ्नो भूभागमा कमसेकम उनीहरूको कुटनीतिक पहल गरिरहँदा हाम्रो देशलाई चाहिँ किन समेटिएन होइन? यो विषयले गर्दाखेरि सबै यो कुराहरू चाहिँ सांसदज्यूहरूले ध्यान आकर्षण, हाम्रो जनस्तरबाट ध्यान आकर्षण गराउनुपर्छ। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद सुमनजी।
स्वास्थ्यको लागि त एकदम राम्रो हो नै हो, तर नेपालको लागि पनि नेपालको सिमाना मिचिनु खोज्दै गर्दाखेरि अलिकति यो एउटा चाहिँ देशप्रेमी युवाहरू जागरुक हुनुपर्छ है।
हजुर,
नेताले गर्दैन भने हामी युवाहरू पनि जागरुक हुनुपर्छ भन्ने एक किसिमको सन्देश चाहिँ अब दिएको जस्तो लाग्छ, दिनुपर्छ त्यो हो।
पब्लिकको तर्फबाट, जनताको तर्फबाट होइन, एउटा प्रेसराइज क्रिएट गर्ने हो। यसले कतिको चाहिँ नेतृत्वहरूलाई कतिको प्रेसर दिन्छ होला जस्तो लाग्छ?
यो अवश्य पनि दिनुपर्छ, दिन्छु, अब दिनु पर्यो नि अब यतिखेर होइन।
प्रेसर दिन्छ।
यसो हेर्दा अह धराने जनता एउटा चाहिँ एकदम पर चाहिँ सिमाना मिच्दै गर्दाखेरि उठ्यो भने हामी चाहिँ किन नउठ्ने, हामी पनि यहाँबाट जानुपर्छ, उठ्नुपर्छ भन्ने हुन्छ। र सबैतिर उठ्दै गर्दाखेरि चाहिँ नि नेता र प्रेसराइज त दह्रो दिनु हुनुपर्छ नि, गराउनुपर्छ। हामी युवाहरूको हातमा छ अब कि नेताहरूले अब देश बनाउँछन् जस्तो लाग्दैन, हामी उठ्नुपर्छ, जाग्नुपर्छ, जनता जाग्नुपर्छ होइन।
हजुर, जनता जाग्नु पर्यो होइन,
तर आज सानो ठुलो जमात देखिएन, तर एउटा सानो एक्जाम्पल पनि छ नि त। हिजो मेयर, अहिले पो मेयर बन्नुभयो त, हिजो त हर्कराज राई हुनुहुन्थ्यो नि, एकजना एउटा क्यामेराम्यान लिएर हिँड्दै गर्दाखेरि कसले सोचेको थियो धरान उपमहानगरपालिकाको चाहिँ नि होइन शीर्ष स्थानमा पुग्नुहुन्छ भने कसले सोचेको थिएन नि त होइन। पहिलो परिणाम पनि 400-500 मात्रै आएको थियो, दोस्रो परिणाम मान्छे खासै आश गरेका थिएनन्, तर पुग्नु भयो नि त। यो पनि त्यस्तै हो कि सानो जमात छ तर आगोको झिल्का हो, यो पानी तातो पानी होइन। तातो पानीले जङ्गल डर्दैन, आगोको झिल्काले जङ्गल सखाप हुन्छ। यो आगोको झिल्का हो, एक दिन अवश्य पनि यसको गन्ध पुग्छ।
वास्तवमा यो तपाईँहरूको यात्रा चाहिँ धरानबाट भेडेटार भयो होइन, यसलाई चाहिँ भारतलाई प्रेसर दिने थियो भने यहाँबाट हाम्रो नजिकै जोगुनीसम्म पनि चाहिँ जाँदाखेरि छेउमा प्रवेश नगरिकन बोर्डर छेउमा गएरै चाहिँ पुग्दाखेरि अलिक राम्रो प्रभाव देखिन्थ्यो कि।
हजुर। अब यो सुरुवात धरानले गरेको छ। हाम्रो जोकमनी छेउमा पनि, भारतको छेउमा पनि हाम्रो दाजुभाइ छन् नि, देशप्रेमी होइन, देशभक्तिको गर्ने मान्छेहरू होला नि।
हुनुहुन्छ होला नि, उहाँहरूले पनि त्यहाँबाट प्रेसर क्रिएट गर्दै यसरी जमात हुँदै गयो भने यो जमात त्यहाँ पनि पुग्छ, पुग्नुपर्छ, पुग्नुपर्छ, पुग्नुपर्छ।
त्यहाँ पनि पुग्छ, पुग्नुपर्छ।
त्यहाँ मात्रै होइन, पश्चिमबाट पनि त्यहाँ आइपुग्नुपर्छ क्या, होइन, पूर्वको त्यहाँ पश्चिम पुग्नुपर्छ।
अब होइन यति। हजुर, अब यहाँबाट लिपुलेक लिम्पियाधुरा नै पुग्न नसके पनि भारतको हाम्रो बोर्डर नजिकै पुग्दाखेरि चाहिँ अलिक राम्रो सन्देश जान्छ कि भन्ने हो,
बोर्डरसम्म पुग्नु पर्यो भने चाहिँ नि अब क्यापिटलमा हुनेले चाहिँ नि होइन राजदूतावाससम्म पुग्नु पर्यो होइन, त्यो हुनु पर्यो, त्यो हिम्मत चाहिँ राख्नुपर्छ है हामीले। अब त्यत्तिकै यो चाहिँ नि हिजोकोले गर्यो, नेताले गर्छ, त्यसले गरिदिन्छ, जे गर्ने नेताले गर्छ, म ठिकै छु भनेर हुँदैन कि। हामीसम्म त ठिक छौँ, तर हाम्रो दोस्रो तेस्रो जेनेरेसन आउँदैखेरि नेपाल चाहिँ इतिहासमा रहला है नरहला के कसो हो भन्ने पनि सोच्नु पर्छ।
या नरहला,
त्यसले गर्दाखेरि हामीले अहिले दुःख पायौँ भने भोलि हाम्रो पिँढीले सुख पाउला, त्यो नाताले पनि हामीले चाहिँ कष्ट गर्नै पर्छ, गर्नै पर्छ।
हामीले आफ्नो लागि गरिरहेछौँ यो होइन।
हिजो मलाई यो भन्दै गर्दाखेरि हाम्रो चाहिँ नि के अरे मनोज म्यानाङबो ज्यूले भन्नुभएको थियो कि रोड बनाउने सन्दर्भमा कुरा गर्दै गर्दा, छलफल गर्दै गर्दा धरानको चाहिँ नि अब 6 लाइनको बाटोलाई कसैले पर बाइपास गरौँ भन्छ, कसैले यहाँ 6 लाइन लानुपर्छ भन्छ। तर म चाहिँ के भन्छु भने यहाँबाटै 4 लाइन लानुपर्छ, बाइपास गरेर भन्दा नि यहीबाट जान्छ, मेरो पनि होटल काटिन्छ, काटियोस्, 6 लाइन लानु सकेन, 4 लाइनको बाटो बन्नुपर्छ। आज नभने भोलि हाम्रो छोरानाति दुःख पाउँछन्, त्यो दुःख चाहिँ हामी अहिले पाइराख्नुपर्छ, अहिले बनाउनुपर्छ भन्नुभएको थियो कि।
हजुर,
त्यस्तै नै हामीले दुःख गऱ्यो भने हाम्रो छोरानाति यति दुःख नहोला, भोलि चाहिँ नि हाम्रो बाउको पालामा आएको गरेन चाहिँ यस्तो गरेको हामी दुःख पर्दैन थियो, हाम्रो घर भत्किन्थ्यो भन्ने चाहिँ नहोस् भन्न खातिर अहिले बनाउन सकियो भने र यी सिमानाहरू पनि अहिले सुरक्षित गर्न सकियो भने, संरक्षण गर्न सकियो भने ती चाहिँ नि बैरीहरूको पनि आँट पुग्दैन कि भोलि फेरि त्यसलाई धावा बोल्ने।
भनेपछि आजको यात्रा राष्ट्र र राष्ट्रियताको लागि समर्पित रहेको भन्ने हामीले बुझ्नु पर्यो।
समर्पित छ। ठ्याक्कै।
हस्, धन्यवाद यहाँलाई।
हस् हजुर।
नमस्कार सेवारो। अहिले चाहिँ हामी भेडेटारमा आइपुगिसकेका छौँ। 4 घन्टाको अन्तरालमा धरान 19 स्थित ग्रिन टी मेयर हर्क साम्पाङको जक्सन नै भनौँ, त्यसरी नै सजिलो गरी बुझिन्छ। त्यहाँबाट चाहिँ 12 बजे सुरु गरेको पैदल यात्रा, यो चाहिँ सीमा मिच्न पाइँदैन, छिमेकीलाई हेप्न पाइँदैन भन्ने खालको चाहिँ एउटा स्लोगन थियो होइन। त्यति भनिसकेपछि आ गर्दा अलङ्कार बुझ्ने आम जनताहरू हुनुहुन्छ, हामीले के को अभियान हो भन्ने कुरा बुझिहाल्नु भएको छ। मेयर हर्क साम्पाङको यो अर्को अभियान हो, एकदमै विशेष रहेछ भन्ने कुरा चाहिँ म चाहिँ ढाँटेर कुरा गर्दिनँ। सबैजना पैदल यात्रामा हिँड्नुभयो, तर म आफै चाहिँ भिडियो र फोटो खिच्दै मोटरसाइकलमै हिँडेको हो होइन। अनि सामाजिक सञ्जालहरू पनि चलाइरहेको अपडेटहरू हेर्दाखेरि चाहिँ एकदम विशेष रहेछ, नेसनल न्युज बनिसक्यो। 4 घन्टामा उहाँहरूले देख्न पाउनु भएको छैन, उहाँ अनवरत रूपमा हिँडिराख्नु भएको थियो। एक ठाउँ पनि नबिसाइकन चाहिँ 4 घन्टामा यहाँ आइपुगिसक्नु भएको छ। 16 किलोमिटर रहेछ भन्ने कुरा पनि थाहा भयो होइन, काम गरेपछि मात्रै थाहा हुन्छ। सामाजिक सञ्जाल छ्यापछ्याप्ती भइसकेपछि चाहिँ यो एउटा चाहिँ एकदमै राम्रो अभियान रहेछ भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ। मेयर साहब यहीँ हुनुहुन्छ, अब मैले भन्दा पनि उहाँले धेरै कुराहरू चाहिँ भन्न सक्नुहुन्छ। अब हामीले भन्ने भनेको चाहिँ यति नै हो, सीमा मिच्न पाइँदैन, छिमेकीलाई हेप्न पाइँदैन, यसमा चाहिँ सबैजनाको साथ र सपोर्ट होस् भन्न चाहन्छौँ।
हस्, धन्यवाद।